यस्तो विधि रातो भयो, यस्तो विधि। मिठो चाहिँ मिठो, एकदम अमिलो मिठो, तर पेट पोल्ला जस्तो छ। पेट पोलेर चाक पनि पोल्ला जस्तो छ। ओ ओ चाक पनि भने छैन, करेन्ट चाउचाउ जस्तै छ, करेन्ट चाउचाउ जस्तै। Hey guys, welcome back to my channel. So मेरो च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आश ल्याएको छु। अनि सो आजको अब थम्बनेल देखेरै थाहा पाउनु भइसक्यो होला आजको भिडियो के हुनेछ। र अनि म चाहिँ अब एक्लै छु घरमा। अनि बुबा उता बाख्रा चराउन जानुभएको छ, अनि मम्मी काठमाडौँ जानुभएको छ, अरू त दुईजना भान्जा भान्जी स्कुल जानुभएको छ। अनि सो अब एक्लै छु घरमा। अनि कामहरू अब लाखार लुखुर छ, अनि त्यो गरेर अनि सो म चाहिँ अब के गर्न गएँ भने जुनार साँधेर खान गएको है। किनकि हाम्रो बारीमा चाहिँ सबै जुनार चाहिँ किराले खाइसकेछ, अलिकति छिप्पिन पाउँदैन, किराले खाइहाल्छ होइन। अनि त्यस कारणले म चाहिँ अब जुनार टिपेर अलिकति रमाइलो गर्नेछु। अनि हेर्नु न, अब यस्तो बाटोबाट हिँड्नुपर्ने छ, यस्तो म यस्तो इस्कुसे घारी घारी जुका लाग्ने घारी छ यहाँ चाहिँ हाम्रोतिर चाहिँ यस्तो बारीमा होइन। अनि अब म चाहिँ जुनार लिन हिँडेको होइन, सबै किराले खाइसकेछ क्या, अलिकति छिप्पिन पाउँदैन, खाइदिइहाल्छ किराले। यस्तो ठाउँबाट हिँड्नुपर्छ, यहाँबाट त म लड्छु होला। म यो बाटो सट्ट घुमेर जान्छु यता तल। अनि हाम्रोतिर चाहिँ अब यो दसैँको लागि यो सिमी दसैँ तिहारको तिहार बेला चाहिँ यो मजाले खाने भइसक्छ यो सिमीहरू होइन। यो सिमीहरू थाङ्राहरू दिइसक्नु भयो, मैले र बुबाले दिइसकेको यो थाङ्राहरू। अनि यो चाहिँ अब दसैँ तिहारमा चाहिँ खाने भइसक्छ यो सिमीहरू। अनि अब यस्तो यस्तो ठाउँबाट हिँड्नु परिरहेछ हेर्नु न। अनि खालि जुनार खाएको, खालि जुनार खाएको मात्रै भिडियो बनाएको भनेर नभन्नु होइन। अस्ति त दिदीहरू आउनु भएको थियो, अनि त्यही भएर मात्रै आज चाहिँ म एक्लै छु नि त घरमा, अनि त्यही भएर म यहाँ जुनार टिप्न आएको। हेर्नु न, अलिकति ठुलो हुनु बित्तिकै, छिप्ने बित्तिकै यसरी कुहिहाल्छ। अनि बरु सानैमा अलिअलि गर्दै खाँदै दसैँमा चाहिँ राम्रै मिठो हुन्थ्यो होइन यो जुनारहरू। अनि हुन त हुन्थ्यो यो दसैँतिर मिठो हुन्थ्यो यो जुनारहरू, तर त्यति जेलसम्म किरा लागेर सबै झरिसक्छ क्या। अनि त्यही भएर अब म चाहिँ टिप्छु होइन। हेर्नु न कति झुप्पा झुप्पा फलेको छ, हेर्नु न, यहाँ फलेको छ, यहाँ फलेको छ, यहाँ फलेको छ, सबैतिर फलेको छ। सब यो किराले खान्छ। मैले कलम लगाइरहेको थिएँ, त्यो कलम नकाटेर होला, यी हेर्नु न सुकेर गएछ। त्यो बोटको नि गएछ, यो बोटको नि गएछ। हुन चाहिँ भएछ तर सबै भाँचे, सबै सुकेछ। हेर्नु न, गल्ती गरेछु नि, यी लगेर सारिदिनु पर्थ्यो। नसा मैले अब गरिरहेको थिएँ, मम्मी बुवालाई त आउँदैन नि त यस्तो यो कलमहरू लाएर उ गर्दाखेरि, अनि उहाँहरूले छोडिदिनु भएछ, सुकेर गएछ, मरेछ। जराहरू चाहिँ निस्केछ, हेर्नु न, जराहरू निस्केर मजाले भएर रहेछ, तर मैले त्यो नसार्नेको कारणले गर्दा मरिसकेछ। अनि बर्खा टाइममा चाहिँ यही हो होइन। यो त सानो सानो दाना मात्रै भयो, ठुल्ठुलो दाना चाहिँ यता देखिरहेको थिएँ मैले यस्तो घारीमा। यो घारीले गर्दा पनि होला, यो सेप भएर नि होला, यस्तो सेप भएर नि होला गाइज, यो चाहिँ जुनारहरू चाहिँ झरेको है। नभए त नझर्नु पर्ने, राम्रैसँग फल्नु पर्ने। यता भित्रभित्र कुना कुनामा चाहिँ छ क्या ठुल्ठुलो दाना। अनि त्यो सानो सानो दानाभन्दा त ठुल्ठुलो दाना राम्रो नि त, त्यही भएर लिन खोजेको। यहाँ रहेछ, यो त सानै छ, यो पनि सानै छ, यो अलि ठुलो छ। यत्रो दाना भए नि पुग्छ। यत्रो दाना भएको भए चाहिँ हुन्थ्यो गाइस। यो चाहिँ ठिकैको छ, यसमा चाहिँ अमिलो पस्या होला सायद, अरूमा चाहिँ खासै मलाई थाहा भएन। यो भित्रभित्र हुनु पर्यो। ल ल बोटै भाँच्यो गाइस। ल ठिक छ, यति भए मलाई पुग्छ होइन। यो पनि धेर हुन्छ होला होइन, यो पनि धेर हुन्छ होला मलाई हुन चाहिँ, तर यति भयो भने मलाई पुग्छ। यति भए एकजनालाई पुग्छ। अब अरू त कोही छैनन्, बनाएर राख्यो भने पनि सबै बिग्रिन्छ नि त। अनि ठिक्क खाने मात्रै म बनाउँछु, अरू राख्छु। अनि यस्तो ठाउँबाट हिँडिराख्नु पर्छ। हामी चाहिँ गाउँघरको मान्छे यसरी नै हिँड्नुपर्छ है। योभन्दा ठुल्ठुलो भिरहरूमा नि हिँड्नुपर्छ। यो त सामान्य हो। आँखा घोच्यो भने छैन। यस्तो पुरै बादल, आज चाहिँ पानी पर्ला जस्तो भएको छैन, नभए त पानी पर्ला जस्तो भएर धुम्म भएर पुरै उ हुन्थ्यो क्या। नकराई नकराई एकछिनमा फुकाउनु हुन्छ होला। त्यहाँ चाहिँ काकाहरूको बाख्रा छ क्या, अनि हाम्रो बाख्रा चाहिँ बुवाले लिएर जानुभयो। 5-6 वटा छ, नफुकाउनु भनेको नफुकाइ नहुने रे, अनि फुकाएर लिएर जानुभयो। अनि ल अब चित्तै बुझाउन गाह्रो के बाहरूको होइन, अनि त्यही भएर ल लिएर जानु जानु भने। अनि अब म चाहिँ यहाँनिर गुन्डी हालेर मजाले बसेर तासेर केलाएर खानेछु होइन। कि यहीँ बसौँ, यहाँ बसौँ, पेडीमा बसौँ, ल यहाँ पेडीमा बसौँ। सबै मैले सामानहरू चाहिँ यहाँ ल्याइसकेको छु होइन। अब यहाँ बस्नलाई चाहिँ टक्कसँगले राख्नु पऱ्यो नि त। लु ल मैले सामानहरू राख्न लागिसकेँ होइन। अब क्यामेरा कहाँ राख्ने, क्यामेरा कहाँ राख्ने? यो टेबललाई लिएर आऊँ, यहाँ राखौँ अनि यहाँ राखौँ। देखिन त देखिँदो रहेछ, तर ऊ हुँदो रहेछ के अरे, हल्का देखिँदो रहेछ। पख्नु, म केही जुगाड गर्छु अनि म त्यहाँ राखेर उ गर्छु है गाइज। ल मैले अड्याइदिएँ। अनि सो देखिराख्नु भएको छ होला मलाई होइन। मैले चाहिँ सामानहरू ठिक पारिसकेको छु। अब म पाँचजना मात्रै काटेर बनाउने छु, हेर्नु होला होइन। यस्तै छ। मलाई त अहिले पानी आइसक्यो मुखबाट सम्झेर के। अनि अब यसलाई चाहिँ हाम्रो चुलेसी भन्छ नि, तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ होइन? हाम्रो चाहिँ यो चुलेसी भन्छौँ है, चुलेसी। चुलेसीले सर्ट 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 काटेर यसलाई यसरी तास्ने होइन, एकैछिनमा हुन्छ, एकैछिनमा। अनि मेरो मम्मी चाहिँ काठमाडौँ जानुभएको छ, अब कहिले आउनुहुन्छ थाहा छैन, 5-6 एक हप्तापछि आउनुहुन्छ अरे। अनि अब बुबा उता जानुभयो, अनि भान्जी हुनुहुन्छ, भान्जीहरू स्कुल जानुभयो स्कुलमा। अनि म चाहिँ अब घरमा छु, अनि के गरेर बस्ने होला भनेर सोचिरहेको थिएँ क्या। अनि सबै यसो हेरेको बारीतिर सबै जुनारहरू कुहिरहेको रहेछ। अनि म अब जुनार तासेर खान्छु भनेर तपाईँहरूलाई नि, अनि एक्लै कोही छैनन् साथी, अनि तपाईँहरूलाई साथी बनाएको क्या। यतिखेरै अमिलोमा खाए मात्रै हो, नभए त सबै पाकुन्जेल त किराले खाइसक्दो रहेछ। अब औषधिहरू पनि ल्याएर कति छरे हो, छर्न चाहिँ हुँदैन, सबै किराले खान्छ। यो बर्खामा पानीले पखालिहाल्दो रहेछ क्या, अनि त्यही भएर अनि बरु बनाउने एक दुई दाना बनाउने खाने भइतको दसैँसम्म त बरु अन्त अन्त पाकेको ल्याएर खानुपर्छ। म पाँच दानाभन्दा चाहिँ उता खान सक्दिनँ होइन, पाँच दानाबाट उता खान सक्दिनँ, त्यही 5-6 दाना मात्रै खान्छु होइन। अरू चाहिँ राखिदिन्छु अनि अरू केटकेटीले भान्जा भान्जीले खानुहुन्छ। तास्ने कस्तो अप्ठ्यारो हो लास्टै, साह्रो न साह्रो बोक्रा त्यो सानो भएर होला, सानो भएर भएको। एक्लै घरमा बसेपछि लास्टै अल्छी लाग्ने क्या, लास्टै अल्छी लाग्ने भने के गरौँ जस्तो हो नि। अनि मैले क्यामेरा अगाडि राखेर कुरा गरेको क्या, तपाईँहरू हुनुहुन्छ भनेर सम्झिरहेको छु अहिले चाहिँ। अनि बोल्ने साथी पनि हुन्छ। म यो भिडियो हाल्छु कि हाल्दिनँ त्यो चाहिँ थाहा छैन होइन, तैपनि बनाइराखेको क्या। म हाल्छु हाल्छु थाहा छैन त्यो चाहिँ। मोड चल्यो भने हालिदिन्छु पनि, मोड चलेन भने हाल्दिनँ पनि होइन। किनकि अब कस्तो कस्तो अनौठो लाग्दो रहेछ क्या यसरी बोलेर भिडियो बनाउँदाखेरि, कस्तो अनौठो लाग्छ। बरु टिकटकमा अब त्यो गीतहरू आइराखेको हुन्छ, त्यो टोनहरू आइराखेको हुन्छ, त्यत्तिकै त्यसैमा यसो बोले जस्तो इसारा गर्यो अनि त्यहाँबाट भिडियो बनाउँदा केही फरक पर्दैन। यसमा चाहिँ अब लङ भिडियो आफैले क्यामेरा अन गरेर बोलिराख्दाखेरि आफैलाई कस्तो अनौठो लाग्दो रहेछ। अनि त्यस कारणले चाहिँ मलाई एकदम अनौठो लागिरहेछ भनौँ न। अनि त्यो फर्स्टको भिडियोहरूमा पनि त्यस्तै अनौठो लाग्दो रहेछ क्या। अनि त्यही भएर मलाई यसरी कि मान्छे हुनुपर्दो रहेछ, उसँग कुरा गरे जस्तो हुँदो रहेछ होइन। यसरी एक्लै हुँदा चाहिँ कस्तो कस्तो अप्ठ्यारो महसुस हुँदो रहेछ क्या गाइज होइन। अनि त्यस कारणले ल मैले चाहिँ पाँचजना मात्रै हालेँ, पाँचजना मात्रै हालेँ, धेरै हाल्नु हुँदैन, म खाइसक्दिनँ। अरू चाहिँ भान्जा भान्जीलाई राखिदिनलाई मैले राखिदिएँ होइन। मैले चाहिँ पाँचजनालाई खानालाई गरेँ। अब यसलाई चाहिँ यसो गरेर बिचमा काटिदिने होइन, टक्क काटिदिने। ठुल्ठुलै बनाइदिएँ मैले त त्यो त। धेरै बेर राख्यो भने पनि यो पनि तितो हुँदै आउँछ क्या, अनि त्यही भएर चाँडो चाँडो गरेको मैले। मलाई त बनाउँदा बनाउँदै मुखबाट पानी आइसक्यो है, खाइसक्ने हो कि होइन। मैले बनाउन चाहिँ टन्नै बनाएँ, तपाईँहरू पनि आउनु खानलाई चाहिँ। बनाउन चाहिँ थुप्रो बनाएँ, खान सक्ने हो कि होइन त्यो चाहिँ थाहा छैन। ल अब म मोलमाल पारेर यति चाहिँ नुन हालिदिन्छु है, धेरै हाल्यो भने नुन चर्को हुन्छ क्या। ल यति चिनी हाल्नु, चिनी त अलि धेरै हालिदिनुपर्छ, मिठो होस् न होइन। अब खोर्सानी पिसेर हाल्नुभन्दा अकबराले भन्दा चाहिँ मलाई धुलै खोर्सानी मनपर्छ, अनि त्यसको लागि चाहिँ मैले यति हालिदिएँ।
अब हेर्नु होला होइन, मैले यति बनाइदिइसकेँ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले बनाएँ। अब म मोलमाल पारेर यसलाई चाहिँ मोलमाल पारेर म चाहिँ हातैले मोल्छु है। अब त्यो चम्चाले भएन क्या, चम्चाले हुँदै भएन। अनि त्यस कारणले चाहिँ तपाईँहरू नि खाना आउनु होला होइन। ल हेर्नु, ल अब म खाएको मात्रै देखाउँछु साथीहरू। मैले चाहिँ बनाइसकेँ होइन, तपाईँहरूले देख्नु भएको छ कि छैन मैले थाहा भएन होइन। हेर्नु त यो। अमिलो चाहिँ पसिसकेछ होइन, यो अमिलो चाहिँ पसिसकेछ क्या, लास्ट मिठो छ। पानी खानुपर्छ कि क्या हो? पानी नै खाने बनाइदियो मैले त। यति पिरो कि हातभरि रातै रातो क्या। सिगारेट निकाल्देला जस्तो छ हौ। हेर्नु न, यस्तो छ यस्तो। सक्न लागे साथीहरू, सक्न लागे होइन, एक्लै भए पनि सक्न लाग्यो त्यत्रो। चिनीको पनि सत्यनाश नगरे हुन्थ्यो। एक्लै घरमा कोही नहुँदा यस्तै बनाएर खान्छु क्या म त, पिरो न पिरो खाने भए आउनु है।
जरै फुटाउला जस्तो लाग्यो है मलाई त यस्तो पिरोले त। चिनी जिब्रै रातो भयो कि क्या हो, यस्तो विधि रातो भयो, यस्तो विधि। मिठो चाहिँ मिठो, एकदम अमिलो मिठो, तर पेट पोल्ला जस्तो छ। पेट पोलेर चाक पनि पोल्ला जस्तो छ। ओ चाक पोल पनि भने छैन।
देखा आपने लापरवाही का नतीजा है।
करेन्ट चाउचाउ जस्तै छ, करेन्ट चाउचाउ जस्तै। कानबाट धुवा नै निकालिदिन्छ कि क्या हो। छन त अब 5 पिस मात्रै छ, खाइसक्दैन जस्तो छ। सर्क्यो भने छैन। अब 4 पिस। हेर्नु न, पुरै खुर्सानी नै खुर्सानी। पेट पोल्न लाग्यो। मुटु पोलेर मरिन्छ कि क्या हो यस्तो पिरोले त। सो मैले हारेँ, मैले यति पिस पनि खानालाई हारेँ। 5वटा दानाको काटेर यति बोलबालमा पारेर खानालाई नि यति पेट पोल्न लागिसकेको छ। बिरामी हुन्छ होला अब चाहिँ म हान्न है, मैले हारेँ। सो मेरो भ्लग यति हो होइन, आजलाई यति। अनि के कस्तो लाग्यो होला होइन, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यहाँबाट न्यू न्यू भ्लगहरू आउनेछ। अनि के भइरहेछ भने गाउँघरमा बसेर चाहिँ नेटको समस्या भइरहेछ मलाई होइन। मैले 15-20वटा भिडियो बनाइसकेँ होला, तर मैले अपलोड गर्न पाएको छैन, किनकि नेट नचलेर, कोही बेला पैसा नभएको बेला, अब अभाव परेको बेला, रिचार्ज नभएको बेला, रिचार्ज भएको बेला नि अब एकैचोटि सबै पोस्ट त गर्नु भएन होइन। अब 50 रुपियाँको लोन लिन्छु, ए 50 रुपियाँको पैसा हाल्छु, अनि अब 24 घन्टालाई हुन्छ, 24 घन्टाको लागि अब 2 दिनलाई हुन्छ, तर त्यो पोस्ट हुनलाई नै 3-4 घन्टा हुँदो रहेछ युट्युबमा यत्रो लङ लङ भिडियो हाल्नको लागि चाहिँ। अनि त्यही भएर मैले भिडियोहरू अपलोड गर्न पाएको छैन। यस्तै फनी भिडियो अनि एक्लै रमाउने सोच विचार गर्नुभएको छ भने चाहिँ मसँग आउनु होइन, रमाउनु एक्लै। म एक्लै छु अनि एक्लै रमाउने हो, एक्लै कमाउने हो भने जस्तै। अहिले चाहिँ मेरो मम्मीहरू काठमाडौँ जानुभएको छ, बुबा उता काम बाख्रा बस्तु हेर्न जानुभएको छ, अनि भान्जीहरू चाहिँ उता स्कुल जानुभएको छ। अनि त्यही भएर एक्लै, अब यहाँ मलाई साथी पनि चाहिएन, केही पनि चाहिएन, एक्लै होइन। अनि यस्तै एक्लै रमाउनु चाहनुहुन्छ भने चाहिँ सो नेपाली कान्छोको भ्लग हेर्न नभुल्नु होला, अनि माया गर्नु होला, अनि एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई म यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सो गाइज, सबैजनालाई मिठो सम्झना अनि धेरै माया, अनि टिकटकतिर पनि जोडिनु होला, अनि माया गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला। So guys, bye.